विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट युनिट अर आउटपुट कास्टिङ भन्ने च्याप्टरबाट एउटा कास्ट सिट बनाउन सिक्छौँ। यो हाम्रो इक्जाममा 8 मार्क्सको आउँछ, त्यसकारण यो हामीले एकदम राम्रोसँग गर्न जान्नुपर्छ। त्यही भएर आज पनि म चाहिँ एउटा कास्ट सिटको क्वेसन लिएर आएको छु, जुन हाम्रो अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कमा यो क्वेसनलाई हामीले पाउन सक्छौँ। यो क्वेसन नम्बर 11 भनेर दिएछ, 2072 सप्लिमेन्ट्री क्वेसनमा दिएको छ है। क्वेसन यहाँ पुरैमा लेखिदिएको छु। अब हेर्नुहोस् क्वेसनमा के के छ है। क्वेसनमा हाम्रो opening stock of raw material छ, क्यारिज अन पर्चेज छ, डाइरेक्ट वेजेस छ, अफिस ओभरहेड 10% फ्याक्ट्री कास्टको छ, युनिट प्रोड्युस्ड 5000 छ, प्रफिट अन सेल्स 25% छ। त्यस्तै पर्चेज रुपिज 1 लाखको छ, closing stock of raw material छ, factory overhead 20% of direct wages छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छ, युनिट सोल्ड छ अनि क्लोजिङ स्टक भनेर दिएको छ। यति कुरा दिएको छ र हामीलाई कास्ट सिट बनाउन भनेको छ है। अब हामीले यो क्वेसन अनुसारको कास्ट सिट कसरी बनाउन सक्छौँ, यस्ता कुराहरूको बारेमा आज हामी सिक्ने काम गर्छौँ है। त्यसकारण तपाईहरूले ध्यान दिएर यसलाई चाहिँ हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला है। अनि केही बुझ्नु भइदिएन भने कमेन्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ है। ल, अब यो क्वेसनको आधारमा म तपाईहरूलाई कास्ट सिट कसरी बनाउने भन्ने कुरा सिकाउने प्रयास गर्छु है त। हामीले कास्ट सिट बनाउनको लागि सबैभन्दा पहिला के लेख्नुपर्छ त? Opening stock of raw material लेख्ने है। त्यसपछि purchase of raw material, purchase गर्ने बेलामा एक्स्ट्रा चार्जेसहरू लागेको छ भने जोड्ने, त्यसपछि त्यसबाट minus closing stock of raw material लेख्ने। अब यसैलाई बेस मानेर हामीले यो गरौँ है, मेटेरियल कन्ज्युम हामीले निकालौँ। यसको लागि हामीले opening stock of raw material खोज्दाखेरि हाम्रो क्वेसनमा opening stock of raw material यहाँ दिएको रहेछ 80,000 रुपियाँ। 80,000 रुपियाँ हामीले पहिला लेखिदिने। त्यसपछि हामीले पर्चेज अफ रा मेटेरियल खोज्ने। पर्चेज अफ रा मेटेरियल हाम्रो यहाँ छ, पर्चेजेस भनेर दिएको छ 1 लाख रुपियाँको, यसलाई हामीले पर्चेज भनेर यसमा एड गरेर 1 लाख रुपियाँ लेख्ने। त्यसपछि हामीले मेटेरियल पर्चेज गर्ने बेलामा एक्स्ट्रा खर्चहरू लागेको छ भने त्यो पनि लेख्ने, जसमा हाम्रो एक्स्ट्रा चार्जेस भनेको छ क्यारिज अन पर्चेज भनेर 20,000 दिएको छ है। यसलाई हामीले यहाँ यसलाई पनि जोड्नु पर्यो है 20,000लाई। त्यसपछि हामीले क्लोजिङ स्टक अफ रा मेटेरियललाई लेस गर्छौँ। क्लोजिङ स्टक अफ रा मेटेरियल हाम्रो कति दिएको छ त? Closing stock of raw material हाम्रो दिएको छ 50,000 रुपिसको। यसलाई हामी के गर्ने त? लेस गरिदिने है। यसरी हामीले यसलाई लेस गर्छौँ क्लोजिङ स्टक अफ रा मेटेरियललाई। अब यो तिनटालाई जोडेर एउटा closing stock of raw material minus गर्ने, भ्यालु हाम्रो कति आउँछ? 1,50,000 यहाँ लेख्ने। 1,50,000लाई हामी के भन्छौँ? मेटेरियल कन्ज्युम भनेर भन्छौँ है। यसरी हामीले मेटेरियल कन्ज्युम पत्ता लगाइदिन्छौँ। यसबाट हामीले मेटेरियल कन्ज्युम पत्ता लगाइसकेपछि अब के कुरा पत्ता लगाउँछौँ भन्दाखेरि प्राइम कास्ट। प्राइम कास्ट पत्ता लगाउनको लागि अब हामीले डाइरेक्ट एक्सपेन्सेसहरू छ भने त्यसलाई के गर्ने त? मेटेरियल कन्ज्युममा जोड्ने, जसमा direct wages, direct labour, productive wages, productive labour जस्ता चाहिँ शीर्षकहरू डाइरेक्ट खर्चभित्र पर्छन्। अब यिनीहरूमध्ये के छ त? डाइरेक्ट वेजेस एउटा हाम्रो क्वेसनमा दिएको छ, अरू केही पनि छैन। हामीले के गर्ने त? मेटेरियल कन्ज्युममा यो डाइरेक्ट वेजेसलाई जोड्ने। डाइरेक्ट वेजेस जोड्दाखेरि हाम्रो भ्यालु आउँछ कति? यो 3 लाखको छ है, यो जोड्दा भ्यालु आयो 4,50,000। यो 4,50,000लाई हामी के भन्ने त? प्राइम कास्ट भनेर नाम दिने है। यो हाम्रो प्राइम कास्ट हो। अब प्राइम कास्ट आइसकेपछि यो प्राइम कास्टमा हामीले फ्याक्ट्री ओभरहेड जोड्ने काम गर्छौँ। अनि फ्याक्ट्री ओभरहेड हामीले जति फ्याक्ट्री ओभरहेड हुन्छ सबै यसमा हामीले एड गर्छौँ। र यसरी क्वेसनमा हेर्दाखेरि हाम्रो फ्याक्ट्री ओभरहेड यहाँ एउटा मात्रै दिएको छ, 20% अफ डाइरेक्ट वेजेस भनेको छ है। Factory overhead 20% of direct wages दिएको छ। अब हामीले के गर्ने? हाम्रो डाइरेक्ट वेजेस कति छ त? डाइरेक्ट वेजेस हाम्रो यहाँ छ, डाइरेक्ट वेजेस 3 लाख रुपियाँको छ, यसको 20% गर्ने। यसको 20% गर्दाखेरि 60,000 रुपियाँ हुन्छ। यो 60,000 रुपियाँलाई हामीले के गर्ने? फ्याक्ट्री ओभरहेड भनेर एड गर्ने है। अब 60,000 रुपियाँ 4,50,000मा जोड्दाखेरि 5,10,000 रुपियाँ आउँछ। 5,10,000 रुपियाँलाई हामी के भन्ने त? फ्याक्ट्री कास्ट भनेर भन्ने है। यो फ्याक्ट्री कास्ट इन्क्योर्ड पनि कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ फ्याक्ट्री कास्ट हुन्छ। कुन अवस्थामा इन्क्योर्ड हुन्छ भन्दाखेरि जब हाम्रो क्वेसनमा opening closing stock of work in progress दिएको हुन्छ भने यो जुन भ्यालु आउँछ त्यो भ्यालुलाई हामी के भन्छौँ? फ्याक्ट्री कास्ट इन्क्युर्ड भन्छौँ। यदि हाम्रो क्वेसनमा वर्क इन प्रोग्रेसको बारेमा इन्फर्मेसन छैन भने हामीले फ्याक्ट्री कास्ट अथवा फ्याक्ट्री ओभरहेड जोडेर जुन भ्यालु आउँछ त्यसलाई नै हामी के भन्छौँ त? फ्याक्ट्री कास्ट भनेर भन्छौँ है। यदि हाम्रो क्वेसनमा वर्क इन प्रोग्रेस छ भने यो हाम्रो फ्याक्ट्री कास्ट इन्क्युर्ड हुन्छ। यदि हाम्रो क्वेसनमा वर्क इन प्रोग्रेसको ब्यालेन्स छैन भने, ओपनिङ क्लोजिङ ब्यालेन्स छैन भने यही हाम्रो फ्याक्ट्री कास्ट हुन्छ है। अब फ्याक्ट्री कास्ट आइसकेपछि यो फ्याक्ट्री कास्टमा हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई के गर्छौँ त? जोड्ने काम गर्छौँ। यो क्वेसनमा हेर्दाखेरि अफिस एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा खोज्दा एउटा मात्रै अफिस ओभरहेड भनेर 10% फ्याक्ट्री कास्टको देखियो। अब अफिस ओभरहेडलाई हामीले के गर्ने त? यसमा जोड्ने अफिस ओभरहेड भनेर। अनि पैसा लेख्ने बेलामा कति पर्सेन्ट भनेको छ त? अफिस ओभरहेड 10% फ्याक्ट्री कास्टको। हामीले फ्याक्ट्री कास्ट कति क्यालकुलेट गर्छौँ? 5,10,000 रुपियाँ है। 5,10,000 रुपियाँको अब 10% गर्दाखेरि 51,000 रुपिज आउँछ। यसलाई हामीले के गर्ने? यसमा एड गर्ने। यसमा एड गर्दाखेरि हाम्रो भ्यालु आयो 5,61,000 रुपियाँ। यो भ्यालुलाई हामी के भन्छौँ त? कास्ट अफ प्रोडक्सन भनेर भन्छौँ। अब हामीले कास्ट अफ प्रोडक्सन पनि क्यालकुलेट गरिसक्यौँ। कास्ट अफ प्रोडक्सन क्यालकुलेट गरिसकेपछि अब यसमा हामीले कास्ट अफ प्रोडक्सनमा के जोड्नु पर्यो भन्दाखेरि opening stock of finished goods जोड्ने अनि क्लोजिङ स्टक अफ फिनिस्ड गुड्सलाई माइनस गर्ने। अब हामीले यहाँ क्वेसनमा खोज्दाखेरि हाम्रो opening stock of finished goods भन्ने कुनै पनि चाहिँ छैन है, तर closing stock of finished goods हाम्रो क्वेसनमा छ। यहाँ हेर्नुहोस् है, क्लोजिङ स्टक भनेर 1000 युनिट दिएको छ। ओपनिङ स्टक फिनिस्ड गुड्सको छैन, तर क्लोजिङ स्टक फिनिस्ड गुड्सको हाम्रो क्वेसनमा दिएको छ। अब यस्तो अवस्थामा कहिलेकाहीँ हाम्रो opening stock of finished goods पनि हुन सक्छ है। अब हामीले चेक गर्ने हामीसँग फिनिस्ड गुड्सको ओपनिङ स्टक छ कि छैन हामीले चेक गर्ने। चेक गर्नको लागि हामीले यसरी फार्मुलाबाट चाहिँ चेक गर्न सक्छौँ है। एउटा हाम्रो फार्मुला छ closing stock equal to opening stock plus production minus sales भन्ने एउटा हाम्रो फार्मुला छ। यो फार्मुला लगाउने अनि हाम्रो क्लोजिङ स्टकको भ्यालु क्वेसनमा दिएको छ। अब जसको जसको भ्यालु दिएको छ त्यसको त्यसको भ्यालु यसमा चाहिँ इन्क्लुड गर्दै जाने है। हाम्रो क्लोजिङ स्टकको भ्यालु दिएछ 1000, यहाँ 1000 लेख्ने। ओपनिङ स्टकको भ्यालु छैन, यसको भ्यालु चाहिँ एक्स मान दिने है। त्यस्तै प्रोडक्सन कति प्रोडक्सन भएको छ, प्रोडक्सन यहाँ दिएको छ युनिट प्रोड्युस्ड भनेर 5000 छ, यो 5000 यहाँ लेख्नु होला। त्यसपछि माइनस सेल्स गर्ने, हामीले कति युनिट सेल्स गरेका छौँ यहाँ छ युनिट सोल्ड भनेर 4000 छ, हामीले 4000 लाई माइनस गर्ने। अब हामीले के गर्ने, यो जुन पार्ट छ यो पार्टलाई इक्वल टु को यता ल्याउने है। 5000 बाट 4000 माइनस गर्ने 1000 आउँछ, एक्स प्लस 1000 आउँछ अनि यो 1000 यता जान्छ अनि एक्स इक्वल टु यो 1000 यता गयो भने प्लस माइनस के हुन्छ, 0 हुन्छ, केही पनि बच्दैन। यसको मतलब हामीसँग ओपनिङ स्टक छैन। हामीसँग ओपनिङ स्टक छैन भने अब हामीले चाहिँ ओपनिङ स्टकमा केही पनि लेख्न परेन, ड्यास भनेर लेख्नुहोस्। त्यसपछि हामीले क्लोजिङ स्टक यसलाई के गर्ने त, माइनस गर्ने। अब क्लोजिङ स्टकमा कति दिएको छ भन्दाखेरि 1000 युनिटमा दिएको छ। हामीले यहाँ क्लोजिङ स्टक ओपनिङ स्टक लेख्दाखेरि रुपिजमा लेख्नुपर्छ, तर हाम्रो क्वेसनमा युनिटमा दिएको छ। अब युनिटमा दिएको छ भने हामीले के गर्ने भन्दाखेरि रुपिजमा क्यालकुलेट गर्ने। रुपिजमा क्यालकुलेट गर्नको लागि हामीले के निकाल्नुपर्छ भन्दाखेरि cost of production per unit हामीले पहिला क्यालकुलेट गर्ने है। अब cost of production per unit calculate गर्नको लागि यहाँ फार्मुला लेख्नुहोस् है। Cost of production per unit is equal to total production cost divided by total production unit है। टोटल प्रोडक्सन कास्ट अथवा कास्ट अफ प्रोडक्सन हामीले यहाँ क्यालकुलेट गरेका छौँ। कास्ट अफ प्रोडक्सन हाम्रो कति आएको छ, 5,61,000, यसलाई माथि राख्ने। अनि टोटल हामीले कति प्रोडक्सन गरेका छौँ, कति युनिट हामीले प्रोड्युस्ड गरेका छौँ। Unit produced is given here 5000 unit, so we have to write the 5000 unit here है। हामीले यहाँ लेखिदिने 5000। अब हामीले डिभाइड गर्दाखेरि एक युनिटको प्रोडक्सन रेट आयो 112 रुपियाँ 20 पैसा आएको छ है। यो प्रोडक्सन कास्ट पर युनिट आयो। अब यो प्रोडक्सन कास्ट पर युनिट जुन आएको छ यसलाई हामीले यहाँ लेख्नु पर्यो है। 1000 युनिट इन्टु 112 रुपियाँ 20 पैसा गर्ने, इन्टु गर्दा हाम्रो टोटल कति भयो त, 1,12,200 रुपियाँ भयो।
अब हामी के गर्छौँ भन्दाखेरि यो कास्ट अफ प्रोडक्सनमा जोड्नु पर्ने केही पनि छैन, यसलाई के गर्ने त क्लोजिङ स्टकलाई लेस गर्ने। त्यसकारण 5,61,000 रुपियाँबाट 1,12,200 रुपियाँ हामीले के गर्ने त लेस गर्ने। लेस गर्दाखेरि हाम्रो भ्यालु आयो 4,48,800 रुपियाँ आएको छ। यसलाई हामी के भन्ने त कास्ट अफ गुड्स सोल्ड भनेर भन्नुपर्छ है। कास्ट अफ प्रोडक्सन पछि हामीले के पाउँछौँ त ओपनिङ क्लोजिङ एड लेस गरेपछि कास्ट अफ गुड्स सोल्ड पाउँछौँ। त्यसकारण यो कास्ट अफ गुड्स सोल्ड भयो। यसमा हामीले सेलिङ डिस्ट्रिब्युसन ओभरहेड के गर्नुपर्छ त जोड्नुपर्छ। सेलिङ डिस्ट्रिब्युसन ओभरहेड हामीले क्वेसनमा खोज्नु त यहाँ दिएको छ 5 रुपियाँ पर युनिट भनेको छ। Selling and distribution overhead rupees 5 per unit भनेको छ। यसको मतलब के बुझ्ने, हामीले एक युनिट बिक्री गर्दाखेरि हाम्रो बिक्री खर्च कति लाग्छ त 5 रुपियाँ लाग्छ। अब हामीले हेर्ने खोज्ने हाम्रो सेल्स कति युनिट भएको छ, सेल्स युनिट हामीले पत्ता लगाउने। सेल्स युनिट यहाँ हेर्दाखेरि हाम्रो क्वेसनमै दिएको छ युनिट सोल्ड भनेर 4000 दिएछ है। अब हामीले के गर्ने, सेल्समा यसैलाई लेख्ने। एक युनिट हामीले बेच्दाखेरि 5 रुपियाँ खर्च पर्छ भने 4000 युनिट हामीले बिक्री गरेका छौँ। 4000 युनिट बेच्दाखेरि कति खर्च लाग्छ त बिक्री खर्च 20,000 पर्छ है। 20,000 रुपियाँ हाम्रो सेलिङ खर्च भयो। अब हामीले के गर्ने, यो सेलिङ खर्चलाई कास्ट अफ गुड्स सोल्डमा जोड्ने। जोडेपछि हाम्रो भ्यालु आउँछ 4,68,000 रुपियाँको टोटल कास्ट आउँछ है। यसलाई हामी के भन्ने त टोटल कास्ट भनेर नाम दिने। यो टोटल कास्टमा अब हामीले के जोड्नुपर्छ, प्रफिटलाई जोड्ने। अनि प्रफिटको बारेमा के भनेको छ हामीले क्वेसनमा हेरौँ त, प्रफिट एन्ड सेल भनेको छ 25% है। यहाँ 25% हामीले प्रफिट लेख्ने, तर के को प्रफिट लेख्ने भन्दाखेरि सेल्सको लेख्ने। But in the question here is not given the value of sales. यहाँ सेल्सको भ्यालु दिएको छैन। हामीलाई प्रफिट चाहिँ सेल्सको आधारमा निकाल्न भनेको छ, तर सेल्सको भ्यालु नै दिएको छैन भने अब हामीले कसरी चाहिँ प्रफिट क्यालकुलेट गर्ने भन्दाखेरि त्यसको लागि हामीले कुन फार्मुला लगाउने भन्दाखेरि यो फार्मुला लगाउने, total cost into percent profit divided by 100 minus percent profit भन्ने फार्मुला लगाउने है। टोटल कास्ट हाम्रो कति छ, 4,68,000 रुपियाँ छ। 4,68,000 रुपियाँ लेख्ने इन्टु कति पर्सेन्ट प्रफिट छ त 25% प्रफिट छ नि हो, 25% प्रफिट लेख्ने डिभाइडेड बाई 100 माइनस 25 गर्ने र हाम्रो चाहिँ प्रफिट कति आउँछ 1,56,000 रुपियाँ आउँछ। अब यो 1,56,000 रुपियाँ हाम्रो प्रफिट भयो। यो प्रफिटलाई हामी के गर्छौँ त टोटल कास्टमा जोड्ने काम गर्छौँ। टोटल कास्टमा जोड्दाखेरि कति आयो त 6,24,000 रुपियाँ आयो। यसलाई हामी के भन्ने, सेल्स भन्ने। हामीले टोटल 6,24,000 रुपियाँको सेल्स गरेका छौँ है। यसरी हामीले कास्ट सिटमा यति कुराहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। अनि यो स्टेप वाइज हामीले यसरी पत्ता लगाउँदै जाने, लगाउँदै जाने अनि लास्टमा हामीले सेल्स क्यालकुलेट गर्ने। यही नै हाम्रो के हुन्छ त एन्सर आउँछ है। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू बुझ्नुभयो होला है। अब यसमा केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला है। फेरि चाहिँ अर्को क्वेसन, कुनै क्वेसन तपाईहरुलाई आएन भने कमेन्टको मार्फतबाट तपाईहरुले सोध्न सक्नुहुन्छ, त्यसकोमा भिडियो बनाएर चाहिँ पठाइदिन्छु है। ल आजको लागि यति गरौँ है। Thank you for today.